विराटनगर विमानस्थललाई विकास र विस्तार गरी अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको रूपमा विकास गर्न त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रदेश सरकार, विराटनगर महानगरपालिका र नागरिक उड्डयन प्राधिकरणका बीच लागत साझेदारी अवधारणा अन्तर्गत त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्र अनुसार विराटनगर विमानस्थलको धावन मार्गको लम्बाइ 3000 मिटरसम्म विस्तार गरिनेछ। हाल विराटनगर विमानस्थलको धावन मार्गको लम्बाइ 1500 मिटर छ। विराटनगर विमानस्थललाई पूर्वी नेपालको हवाई पोइन्टको रूपमा विकास गरी सञ्चालनमा ल्याउने त्रिपक्षीय योजना रहेको छ। विमानस्थल स्तर उन्नतिका लागि प्रथम पक्ष प्रदेश सरकार र विराटनगर महानगरपालिकाले संयुक्त रूपमा जग्गा अधिग्रहण गर्नेछन्। यसको खर्चको 50% रकम आर्थिक साझेदारीका रूपमा दोस्रो पक्ष नागरिक उड्डयन प्राधिकरणलाई उपलब्ध गराउनु पर्ने समझदारी पत्रमा उल्लेख छ। समझदारी पत्र अनुसार जग्गा अधिग्रहणका लागि हुने खर्चको 40% हिस्सा प्रदेश सरकार र 10% हिस्सा विराटनगर महानगरपालिकाले बेहोर्नेछ। विराटनगर विमानस्थललाई काठमाडौँको त्रिभुवन विमानस्थल र भैरवाको गौतम बुद्ध विमानस्थलको स्तरमै पुग्ने गरी अत्याधुनिक विमानस्थलको रूपमा विकास गरिने भएको हो।
विराटनगर विमानस्थललाई स्तर उन्नति गर्ने, विस्तार गर्ने र यसलाई अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको रूपमा विकास गर्ने आजको हाम्रो छलफलको मुख्य विषय यही हो। र यो छलफलभन्दा पनि एक स्टेप माथि हामी आइसकेका छौँ। अब कार्यान्वयनको तहमा प्रदेश नम्बर 1 को एउटा विशेष हब एयरपोर्टको रूपमा विकास गर्ने आन्तरिक विमानस्थलको हिसाबले र यसलाई अन्तर्राष्ट्रिय स्तरको पनि स्तर उन्नति गर्ने आज तीनटा तहको सरकारको बिचमा समझदारी भएको छ। संविधानको अनुसूची 5 को 19 नम्बरमा नागरिक उड्डयन र अन्तर्राष्ट्रिय विमानस्थलहरूको सञ्चालनका सम्बन्धमा सङ्घीय सरकारको कार्यक्षेत्रमा उल्लेख भएको छ।
विमानस्थलको निर्माण भएपछि यसले अन्य थुप्रै पर्यटकीय सम्भावनाहरूको सिर्जना गर्ने प्रदेश सरकारको विश्वास रहेको छ। विमानस्थलको विकास र विस्तारका लागि भएको त्रिपक्षीय समझदारीलाई सङ्घीयता कार्यान्वयनको कडीको रूपमा लिन सकिने प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको विश्लेषण छ। लागत साझेदारी अन्तर्गतको नयाँ मोडेल अन्तर्गत विराटनगरमा निर्माण हुन गइरहेको अन्तर्राष्ट्रिय स्तरको विमानस्थल नेपालकै नमुना विमानस्थलको रूपमा विकास हुने मुख्यमन्त्री राईको भनाइ छ।
हामीले आजको यस दिनमा हामीले जुन हस्ताक्षर सम्पन्न गरेका छौँ, जुन हस्ताक्षर भएको छ, यसलाई संहिता कार्यान्वयनको एउटा कडीको रूपमा पनि हामी बुझ्न सक्छौँ, हामी लिन सक्दछौँ। यस प्रकारको मोडलमा पहिलोपटक हस्ताक्षर भएको छ। लागत साझेदारी अथवा सहलगानी भनौँ, तर सङ्घ, प्रदेश र स्थानीय पालिकाको बिचमा हस्ताक्षर भएको छ। केही दिनभित्र नागरिक उड्डयन प्राधिकरणले क्याबिनेटमा प्रस्ताव लैजानको निम्ति मन्त्रालयमा प्रस्ताव पेश गर्नेछ र एक दिन पनि विलम्ब नभइकन मान्य मन्त्रीज्यूको तर्फबाट त्यो सङ्घीय क्याबिनेटमा पेश हुनेछ र क्याबिनेटले स्वीकृत गर्नेछ र जग्गा अधिग्रहणको कार्यमा हामी तत्कालै जुट्नेछौँ।
विमानस्थलको विकास, विस्तार र स्तर उन्नति सम्बन्धी प्राविधिक प्रतिवेदन तयार गरी सो बमोजिम जग्गा अधिग्रहण र मुआब्जा वितरणका लागि नेपाल सरकारबाट गरिने निर्णयको जिम्मेवारी नागरिक उड्डयन प्राधिकरणले पाएको छ। डिजाइन र डीपीआर सहितका कार्ययोजना लगायत आवश्यक काम समेत प्राधिकरणले गर्ने जनाइएको छ। यस्तै नयाँ संरचना र नयाँ मोडेल सहित निर्माण हुन गइरहेको अन्तर्राष्ट्रिय स्तरको विराटनगर विमानस्थलले समृद्धिको आधार तयार गर्ने विश्वास गरिएको छ। विराटनगर विमानस्थलको स्तर उन्नतिलाई सङ्घीयता कार्यान्वयनको मोडेलको रूपमा हेरिएको छ। यसले पर्यटन क्षेत्रको विकास र विस्तारमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएको छ।
यो विराटनगरको विमानस्थललाई 3000 मिटरको बनाउनको लागि, एउटा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउनको लागि मुआब्जाको जग्गा अधिग्रहणको कामलाई हामीले चाँडो सक्नु छ। यसमा हामी सबैको जनसहभागिता, महानगरपालिकाको 10%, प्रदेश सरकारको 40% र सङ्घीय सरकारको 50% जुन सहलगानी छ, यसमा हामी प्रतिबद्ध छौँ र नागरिक स्तरबाट पनि, जनस्तरबाट पनि हामी सबैले सहयोग गरौँ।
किनभने हामी सबैको लागि यो विराटनगरको विमानस्थल अन्तर्राष्ट्रिय स्तरको भयो भने यहाँ सबै किसिमले उद्योग धन्दा, कल कारखाना, बन्द व्यापार सबै किसिमले यो प्रदेश समृद्ध बन्छ, विराटनगर समृद्ध बन्छ, हामी सबै समृद्ध बन्छौँ।
माउन्टेन टेलिभिजनका लागि विराटनगरबाट क्यामेरामा डम्बर नेउपाने र मोहन ढकालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।